केही सहयोगी चाहिँदो रहन्छ? केही सहयोगी चाहिँदो रहन्छ? हजुर, दशैं कस्तो मनाउनु भयो?
भाइ नमस्ते। ठिक छ नि? एउटा फोटो लिइदिनु न उहाँलाई।
फोटो हानिदिन्छु म यसो।
है। त्यही हो न। नौटंकी भेट भयो बेला लिनु परेको नि।
भने यसरी फोटो खिच्ने त चान्सै थिएन एयरपोर्टमा पहिले त। भिआइपी कक्षबाट।
हजुरले त राम्रै बनाउन थाल्नुभयो जस्तो छ।
हँ?
हजुरले भिडियो बनाउन थाल्नुभयो क्या?
म त भिडियो बनाइरहेको छु। अब यसरी त कहाँ भिडियो बनाउनु चान्स पाइन्थ्यो र यो झोला, जुत्ता।
दाइ, महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई लिएर?
हजुर।
महात्मा गान्धीको सम्झना आउँछ कि दाइलाई लिएर?
भने दसैँ कस्तो भयो?
दाइ यसो हेरिदिनुहुन्छ।
पोखरा इन्टरनेसनल एयरपोर्टको यो वेटिङ कक्षमा।
सँगै।
होइन, डिस्टर्ब गर्नु भएन धेरै।
वेटिङ कक्षमा
के हाल्यो?
होइन, यस्तो हुन्छ कि के हुन्छ भने सबैजनाले अब फोटो खिचाउँ, भेटौँ, बोलौँ भन्ने हुन्छ।
हुन्छ।
अनि त्यसपछि हामीले गर्दा उहाँहरूलाई अलिकति अप्ठ्यारो भइदिन्छ कि भन्न सक्नुहुन्न, भन्न पनि मिलेन। आफूले बुझ्ने कुरा हो क्या त्यो चाहिँ।
त्यो चाहिँ हो। फेरि यस्तो कस्तो भने हामीले एउटा लुचाएको मान्छे देखेपछि कहिलेकाहीँ क्लिक गर्न मन लाग्छ नि त।
यस्तो फोटो लिने मान्छे हो, एकदम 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 त्यो
त्यो हो नि। सबै अरू त जैसियत जति सेन्सेटी लिएर हिँडेको आज यो सम्भव थिएन नि, यहीँ आए पनि होइन।
यस्तो हुन्छ नि, मैले भन्नु खोजेको बुझ्नुभयो होला नि।
हो, हजुरले भन्नु खोजे नि मैले बुझेँ, उहाँलाई डिस्टर्ब हुन्छ भन्ने।
जस्तो एन्सर दिँदा दिँदा होइन, अनि उहाँलाई उ गर्दा गर्दा अलिकति उ हुन्छ, हामीले अलिकति फ्रिडम गरिदिनुपर्छ क्या।
हो, अनि त्यही हो कि त्यही त, नमस्ते गर्ने त्यति गरे हो, त्यो चाहिँ हो। धन्यवाद हजुरलाई पनि है।